ल गाइजहरू, आज चाहिँ पुरा फलफुल हन्टिङ गर्न जान लागेको। के के भेटिन्छ होइन, जङ्गलभरि के के भेटिन्छ त्यो चाहिँ लिएर आइन्छ। पुरा यहाँ झोला बोकेर गएर छु, जङ्गलमा सिकार खेल्न जान लागेको छौँ होइन हामी चाहिँ। अनि केटाहरू उहाँ पुगिसके, कता छन् हन्टिङ जाने केटाहरू उहाँ पुगिसके। अब नि हेरौँ अब के के भेट्छ। समुद्रको किनारमा मेवा, आँप अनि रुख कतर धेरै चिजहरू पाउँछ। अनि माछा पनि मार्ने भनेर हिँडेको छन् होइन, माछा भेट्छ कि भेट्दैन। गर्मीले चाहिँ बबाल छ, अलिकति घाम लागेको ठाउँमा, घाम नलागेको ठाउँबाट हिँड्छु म।
यस्तो पानी फालेछ त, यस्तो पानी फालेछ फेरि
तल मारौँ तल हो र मार्ने अन्त तल। यी अर्को माछा मार्ने अनुहार उतापट्टि यस्तो छ, अर्को यहाँ छ।
ब्याग लिएर आएको छु दाइ। त्यसलाई मात्रै मैले सिसेलको 500 रुपियाँ हानेको हो।
सिसेलको 500 रुपियाँ खै देखाउँ त।
त्यसलाई मात्रै, यसलाई मात्रै 500 रुपियाँ हानेर लिएर आएको छु।
अनि सानो माछा रहेछ, मार्नुपर्छ।
अनि नमारेर हुन्छ नि त, मार्नु पऱ्यो नि।
अनि तल चाहिँ ठुलो समुद्र छ। अनि हाम्रो मिजुले मेवा ल्याइसक्नु भयो, खै मिजु मेवा हो?
दाइ
ल ठिक छ, खानुपर्छ है त अहिले। फेरि यहाँ रुखमा छ दुईवटा टिप्दैछन्। यहाँ अफ्रिकाको जङ्गलमा चाहिँ भोकै मर्नु चाहिँ पर्दैन है, फलफुल। अनि यतापट्टि पुरै कोकोनट छ, पुरै कोकोनट पनि टिप्दै खानुपर्छ। यस्तो छ, तल चाहिँ ठुलो समुद्र छ। ल केटाहरूले चाहिँ हान्दैछन् मेवा चाहिँ। ल ल पुरा व्यवस्था छ नि, रुख पनि पुरै अर्ग्यानिक। ल ओ अर्को चाहिँ तल थाप्न बसेछ, खस्छ भनेर हात थापेर बसेछ अर्को चाहिँ।
लामो हिँड्यो कि
लामो रहेछ, तल आउनु नि तपाईँ।
त्यो चाहिँ झऱ्यो।
झऱ्यो झोला चाहिँ झऱ्यो के अरे। अनि अर्को यता मिजुले चाहिँ पुरा उ गर्दै बसेछन्, सागर चाहिँ तल हात थापेर बसेछ, मिजुले घोच्दैछन्। ल ल ताका पनि पुरा ऊ रहेछ, उताको निकाल्नु पहिला।
1 2 3 ल।
1 2 3 समात्यो, समात्यो खै, समातिसकेछ, समातिसक्यो खै।
अर्को मित्र ल
अर्को हान्दैछ मिजुले फेरि,
आयो मित्र।
खस्यो, ए गयो गयो गयो। ल केटाहरूले खै देखाऊ त केटा मेवा। ऊ सागरले पुरा खै यता देखाउ त, खै देखाउ त मिजु। ल पुरै केटाहरूले पुरा मेवा टिपिसके,
यो खाना लेखायो भने जता पाइन्छ क्या त।
भिडियो हेर्छ माटो
जताबाट पनि पाइन्छ है।
यो खाना लेखाएन भने
बुढोले भिडियो हेर्छ अरे, माटो हेरेर घर पठाइदिएला फेरि, ल त्यो घर गएर टिप भनेर।
यो मान्छे
घर गएर टिप।
हाम्रो जङ्गलको सब भ्याए होटलको पनि उसरी लान्छन्।
ल यहाँनिर पुरै ऊ छ, नरिवलको रुख छ, यो पनि टिपेर खानुपर्छ एक दिन, अहिले रेडी भएको छैन। आज चाहिँ मेवा मात्रै खानु पर्यो। यो पाकिसकेको रहेछ। यहाँ जङ्गलभरि चाहिँ पुरा फलफुलहरू पाइन्छ के, जे खोज्यो त्यही पाइन्छ, मेवा अनि त्यसपछि कोकोनट। ऊ यहाँनिर इम्लीको रुख छ यत्रो, अब यो इम्ली पनि पाक्छ अनि खानुपर्छ।
कोठा चामल नभए नि जङ्गल जङ्गल हिँड्यो भने भोक त मेट्नु रहेछ हौ दाइ।
मेटिन्छ। अनि त्यसपछि उता कतर छ फेरि, अहिले बेलुका कतर टिप्नुपर्छ केटा, रुख कतर।
कटर चाहिँ यस्तो दामी सर्लक सर्लक परेको दाइ, यो दामी कटर।
अब बेलुका चाहिँ ढोक्रा जम्मा गरेर केटा टिप्ने हो, झ्याप्प बोकेर लाने हो काँधमा। ल हेर केटाहरू, जङ्गल यो जङ्गलको यो बाटोको वरिपरि चाहिँ खोज्यो भने जे पनि पाइन्छ क्या, कतर पाइन्छ, मेवा पाइन्छ, नरिवल पाइन्छ, आँप पाइन्छ, सबै कुराहरू पाइन्छ। केटाहरू चाहिँ यी झोला सोला बोकेर हिँडिरहेछन् सबै।
यो मैले यो पानी कालो भएर माछा नदेखेको रहेछ कि।
हिजो खाने माछा हो, त्यो मासुको गन्ध के थाहा त्यसलाई।
छिन्दा जस्तै गर्दै एक मिनट।
समुद्रको छाल बबाल हानिरहेको छ यहाँनिर है, तर आज त्यति धेरै चाहिँ रहेनछ।
बेलुकातिर आउँछ
बेलुका चाहिँ पुरा माथि माथिसम्म हुन्छ।
अहिले झाडी च्यापेछन् माटो नि। यता अर्को उता के छ भन्दै।
सिद्धियो त है, सिद्धियो।
जङ्गल जङ्गल सिकार गर्दै हिँड्ने उनीहरू नै हो।
धेरै नखाए नि होइन, यतिको चाहिँ यतिको खाएर हिँड्नुपर्छ क्या त।
अनि माछा मार्दै हिँड्ने, उ गर्दै हिँड्ने।
सुत्ने होइन कि हिँड्नु पर्छ खतरा मजा आउँछ।
ल ल जङ्गल जङ्गल पुरा सिकार गर्दै हिँड्ने उनीहरू नै हो। म पनि हो एकजना हन्टरहरू।
हन्टर हो,
हैट, गर्मी भयो यार।
माछा मार्न हिँडेको माछाले त छेउ
माछा त मुखमै गएर पनि मऱ्यो यार।
माछाले के गरेर रे? माछा कहानी सुनाइदिनु न।
मिचो
मिजु, ओ मिजु,
माछा यार मुखमै गएर मऱ्यो क्या त, मुखमै गएर मऱ्यो क्या।
मुखमै के रे माछा? कस्तो चाहिँ माछा परेछ भने आज चाहिँ मुखमै पुरा खाना हालिदिँदा पनि मरेन माछा चाहिँ।
मुखमै गएर मऱ्यो माछा।
अब चाहिँ माखरी रुख कतर टिपिन्छ, ज्यान बनाउने गरेर खाइन्छ आज चाहिँ।
यो कटहल चाहिँ माछा
एक झोला केटाहरूले कसले बोक्छ चाहिँ त्यो चाहिँ थाहा छैन,
अस्ति मलाई सय सयमा ल्याइहाल्यो त्यतिकै हो।
यत्रो पत्याउँछ तिनीहरूले।
माछा
कस्तो खालको च्याउ हो खै? च्याउ खै तिम्रो कस्तो च्याउ यार? खाने च्याउ हो कि नखाने च्याउ हो यो?
खाने चाहिँ यस्तो यहाँ यस्तो टुप्पोमा होइन, तल दबेर माथि यस्तो फुकेको हुन्छ अरे, नखाने चाहिँ माथि यस्तो टुप्पो निस्किन्छ अरे छाटेर।
समात्नु त, समाउनु न, समाउनु।
मलाई म समाउँदिनँ यार, जिउनै जिउनै छ त यार।
मर्दैन क्या, मर्दैन, खानुपर्छ यो चाहिँ। ल च्याउ मजाले खाने भनेको यो मरिन्छ होला यार यो च्याउ खायो भने। सुँग त।
सल्ले च्याउ जस्तो छ हेर, सल्ले च्याउ जस्तो छ हेर्दाखेरि यो विषादी हो यो।
यो च्याउ खायो भने चाहिँ मरिन्छ पक्कै पनि।
मेरोबाट निस्केको च्याउ भनेको यस्तो टुप्पो निस्केको भनेको यो च्याउ खानुहुन्न, टुप्पो गढेर यस्तो फुकेर यस्तो आएको भने त्यो खानु।
तर एउटा कुरा तिमीहरूलाई थाहा छ, च्याउले जहिले पनि किराले छोएको छ भने त्यो च्याउ खाँदा चाहिँ मान्छे मर्दैन कहिले पनि। यो चाहिँ किराले पनि छोएको छैन तर मरिन्छ यो चाहिँ।
ए यो मरिन्छ यो
यो खानु हुँदैन, फालिदेऊ। च्याउ पनि फालिदियो। अब केटाहरूलाई म अर्को फलफुल खुवाउँछु उता रुखमा।
खानुपर्छ। सबै भटार ल्याउने
चल्छ त मिल्छ त,
सकिन्छ चढ्न? चढ्न सकिन्छ मिजु?
सकिन्छ सक्छ तपाईँ यार, बुढो मान्छे पनि
सकिन्छ। यहाँ हेर्नु न, रुख कतर पुरै झुन्डिया छ माथि रुखैभरि।
यहाँ मिठो चल्नु ल।
रुखैभरि झुन्डिया छ। ल यत्रो यत्रो छ हेर माथि सबै रुखतिर।
भनिदिन्छु।
ल केटाहरू रुख कतर टिप्न निस्किसके है। ल पुरै रुखैभरि कतर छ।
कुन चाहिँ
जुन त्यो पनि हुन्छ तपाईँको इच्छा।
दुई तिनवटा लाने हो माछा, धेरै ठुलो पनि
सबतिर एउटा त पाएकै छ हेर माथितिर, उहाँ माथिको पाएकै छ, यहाँ माथि।
कुन चाहिँ पाकेको छैन त? पाकेमा
ल
बिस्तारै बिस्तारै मिल्छ ल।
कुन कुन भन्नु त कुन
ए तिनटै हाल्नु 10
ल सबै यत्रो ठुल्ठुलो फलेको छ यार। यहाँनिर कतर रुख कतर।
पावा यो माछा नि सकिसक्छ। बिस्तारै जानु ल मिल्छ।
ल मेरो भाइ गइसक्यो रुख कतर टिप्नु।
अब हामीलाई यहाँ बस्ने छँदा यो कोठो खान्छ
यो ठुलो ठुलो उठाउने दाइ
हुन्छ, उठाइदेऊ।
मिल्यो। त्योभन्दा यो दामी हुन्छ यार यताको। तिनीहरू पकाउनलाई।
पकाउनलाई यो हुन्छ, खानालाई यो गरौँला।
ल
पकाउनलाई
ल टिप्दैछ केटाले, हान्दैछ केटाले। ल यो सबै हान्न लाग्यो, सबै हान्न ला।
तिनवटा भइसक्यो,
अगाडि कता मिल्यो
तिनवटा भइसक्यो। धेरै धेरै आयो बिग्रिन्छ होला है। नै होइन, सकेपछि आउनु
एक दुईवटा भयो हुन्छ। हानिदेऊ यता यता।
आउँदैन यता। ल
झरे है।
बिहान भएन नटेर होइन, त्यो करालाई भएन नटेर त
ल हान्यो।
ल
ल भयो, अर्को भयो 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 नटिप।
लाने अर्को लाने
ठुलै समातेछ केटाले फेरि। यहाँ तल फालिदियो। मिल्यो समाउनु त।
लिएर आउनु त, लिएर आउनु त्यो गाडीमा। ल यति धेरै रुख कटर चाहिँ केटाहरूले भुक्रममा लडाए। ल यसलाई पकाएर खानुपर्छ अब। ए
लुइमा यत्रो
पुरै जङ्गलतिरको हन्टिङ यही हो पुरै।
भोटी रे
अब यो आजको भारी पुग्यो दुई झोला।
पुग्यो।
हो अर्को मितुले एउटा एक झोला लिएर गएको। कति किलो छ यार यो त? 10 किलोभन्दा पनि माथि छ जस्तो लाग्यो 10 किलोभन्दा पनि माथि छ।
लास्टै गरुङ्गो छ त्यो यार।
अनि दाइ अनि हजार पनि हजार नेपालको अनि
नेपालको 1000 हालेको अरे
ल यता हो होइन, यस्तै छ होइन।
त्यस्तो रमाइलो।
आज चाहिँ पुरै जङ्गलभरि फलफुल भेटिन्छ भनेर लिएर गएको थिएँ केटाहरूलाई, भेटिहाल्यो।
एक झोला एक बोरा बोकेर मा केटाहरू त्यहीँ छ मेवा त, यहीँ छ।
अर्कोले ऊ मेवा पनि हालेको छ अझै। त्यो मेवा कहाँ हालेको छ? यही हो कहाँ? यही हो म्याकुर, त्यही भएर मलाई गरौँ भएर रहेछ त।
गरौँ ल्याउनु म साँच्ची।
यो सागरले बोक्छ। यो गरौँ छ क्या, एउटा सिँगै ठुलो छ क्या यो। यो एउटा हो पुरा बोक्न नसके आपसमा।
त्यही त नि दाइले कसरी बोक्यो भनेर त्यो अघि म उचाल्नै नसकेको मैले अघि।
त्यही एउटा त माथि ठुलो छ क्या यो पाक्छ कि।